परमेश्वर पिताको गोरेटोमा डोर्याउनु हुने ईश्वरीय मार्ग, ईश्वरीय भजन मार्ग सच्चाइ केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर र उहाँका समस्त घर परिवारमा पनि मेरो तर्फबाट नम्र नमस्कार तथा पिता परमेश्वरको झरी जस्तै आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहे। यसै गरी परमेश्वर पिताको राज्यलाई विभिन्न पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म सम्पूर्ण यो दलदलमा, दुःखमा, पीडामा, हेलेढापमा दबिएकाहरूलाई उद्धार र सुद्धार गर्छु भनेर यसरी नै महिमा सञ्चालन गर्नुहुने मैले जानेका, चिनेका, नचिनेका सम्पूर्ण अग्रज अगुवाहरूलाई पनि म नम्र नमस्कार तथा परमेश्वरको परिपूर्ण आशिष भन्न चाहेँ। अब यो हाम्रो ठाउँबाट हैन, नेपालबाट यो निकै, अब हामी निकै टाढा छौँ, गल्फ कन्ट्रीमा छौँ। असहज परिस्थितिमा पनि हामीलाई उत्साहित गर्नको लागि, सम्पूर्णको मनलाई जोड्नको लागि हामीलाई यसरी हप्तै पछि हैन, जुन परमेश्वरको चाहिँ विश्रामको दिनमा भन्छौँ हामी, तर शनिबारको दिन हो, तर हामीलाई यहाँ चाहिँ त्यो अवस्था सिर्जना हुँदैन। हामी आफ्नो कर्मभूमि छौँ, कामलाई पनि ध्यान दिनुपर्ने हुन्छ र आफ्नो समय अनुकूल अनुसार पिता परमेश्वरको चाहिँ काम गर्ने अवसर जुटाउनु हुने यसै महिमा घरका हाम्रो सञ्चालक राजु सर हजुर र सुस्मिता म्याम र समीक्षा म्यामलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहे र यस महिमालाई भव्य र सभ्यसँग उत्साहित गर्नुहुने हाम्रो जीवन सरलाई पनि र यस महिमामा जोडिनुहुने हाम्रा लिडर सरहरू, मैले सम्पूर्णको नाम चाहिँ अब अलिकति चाहिँ के अरे कण्ठ भएन हैन, क्षमा गर्नुहोला, त्यो पिता जान्नुहुन्छ, उहाँहरूलाई पनि मेरो नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहे। मेरो घर स्याङ्जा बसाइँ पोखरा, हाल अब हामी यहाँ छँदैछौँ यो चाहिँ कतारमा। मैले परमेश्वर पिता चिने त मेरै म्याम हजुरको कारणले गर्दाखेरि हैन, म्याम हजुरमा शारीरिक रोग, मानसिक रोग, एकदम दर्दनाक परिस्थितिबाट गुज्रिरहेको अवस्थामा उहाँले नै स्वयं परमेश्वर पिताले नै डोर्याउनु भयो भन्नुपर्छ हैन। हाम्रो ठाउँमा त अब दुख बिमार भएपछि हामीले सम्पूर्णको गवाही त सुनिरहेकै छौँ, लामा झाँक्रीमा जाने हैन, ज्योतिषमा जाने, कहाँ आफूलाई उद्धार पाउँछ, कहाँबाट मैले शान्ति पाउँछु, मेरो शरीरको रोगबाट म निराकरण हुन्छु भनेर हामी यता पनि कुदेको छौँ, उता पनि कुदेको छौँ। कहिले भेडा लिएर हिँडेछ, कहिले पाठो लिएर हिँडेछ, कहिले कहाँ गएन हैन, डाँडामा, खोलामा है, झम्म परेको रुखमा, जतातिर पनि गयौँ नि हामी हैन। मान्छेमा विश्वास गरियो, जान्ने बुझ्ने भनेर हामीले चाहिँ ढोग्यौँ, तर पनि उद्धार भन्ने कुरा कहीँ पनि भएन। जति पनि हामीले एकतिरबाट बटुल्छौँ त एकतिरबाट हामीलाई चाहिँ त्यो चुइने, झन् त्यो टालिएला भकारिएमा जम्मा होला भन्दाखेरि झन् त्यो चुइँदै चुइँदै जाने, एकतिरबाट पोखिँदै जाने, त्यस्तो अवस्था हामीले भोगिरहेको थियौँ। यसै अवस्थामा चाहिँ पिताले म्याम हजुरलाई चुन्नुभयो। म्याम हजुरको मुखबाट चाहिँ मैले सुसमाचार पाएँ। उहाँलाई पनि जुन अवस्थामा हुनुहुन्छ परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहेँ। परमेश्वर पिता चिन्नुभन्दाको अगाडि मेरो पनि अब सुसुप्त रूपमा भएको जुन हामीले रोग भनेर सम्झिँदैनौँ हैन, नर्मल सम्झिन्छौँ अथवा चाहिँ उमेर, जोस, जाँगर, त्यो बेलामा अब सानोतिनो कुरालाई हामीले नजरअन्दाज गर्छौँ अथवा त्यसलाई रोग भनेर हामी सम्झिँदैनौँ। तर त्यो हाम्रो एउटा शरीरमा खिल भनेर गडिरहेको हुन्छ क्या, निस्किँदा पनि निस्किँदैन, त्यो देखिँदा पनि देखिँदैन, दुखिरहन्छ, के हुन्छ त्यो थाहा हुँदैन। त्यस्तै गरेर अब मानसिक रूपमा जस्तै हामी निद्रा नपर्ने हैन, बढी सोचाइ आउने, दिमागले नकारात्मक दिशातिर डोर्याउने, आत्मा कमजोर हुने, खुट्टा हातहरू झमझमाउने, तात्तिने, हैन, जाडोमा एकदम चिसो हुने, गर्मीमा धेरै तातो हुने, त्यो अनेक समस्याबाट गुज्रिरहेको। पिता चिन्नुभन्दा अगाडि त्यस्तो अवस्था थियो मेरो पनि। तर जब पितामा ग्रहण गरेँ हैन, ग्रहण गरेपछि परमेश्वर पिताले यो कसरी चाहिँ त्यो चाहिँ त्यसबाट निराकरण गर्नुभयो त्यो मलाई पनि थाहा भएन क्या। पितामा विश्वास गरेपछि त्यसरी चाहिँ त्यो अटोमेटिक रूपमा उहाँले नै त्यो रोगबाट मुक्त गराउनु भयो। जुन मैले रोग पनि सम्झेको थिएन, तर त्यो त्यसबाट म मुक्त हुनुभयो के। यसमा पितालाई धन्यवाद छ। मसीह येशूको नाममा मलाई ग्रहण चङ्गाई गर्नुहुने दुईजना म्यामहरू रोशनी गुरुङ र कोपिला, उहाँहरू जुन अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि टाढैदेखि नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहे। परदेशको ठाउँमा आएर यसरी महिमा घर खोज्ने क्रममा हैन, कहाँ छ महिमा घर भनेर उत्साहित उत्सुक त हुन्थ्यो कि। अब यो गल्फ ठाउँमा धार्मिक कट्टरता भएको ठाउँमा हामीले अलिकति बाहिरतिर केही गर्यो भने डिस्कस गर्न नसक्ने परिस्थिति त्यो हामीले भोगिआएको हैन। उनीहरूकै धर्ममा डोर्याउन डोर्याउने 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 भन्ने मात्रै यहाँ भेटिन्छ कि तिमीहरूको आफ्नो गर भन्ने त कोही पनि भेटिँदैन। तर पिता परमेश्वरले चाहिँ हामीलाई यसरी डोर्याउनु भयो, हामीलाई यसरी चाहिँ जम्मा गर्नुभयो। यो पिताको योजना हो। यस्तो ठाउँमा पनि हामीले पितालाई चाहिँ महिमा गर्ने अवसर चाहिँ पिताले नै जुडाउनु भयो। यसमा पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। यही क्रममा अब परमेश्वरको राज्य खोज्ने क्रममा अस्तिको हप्ता पहिलो पाइला यसै महिमा घरमा जुट्ने अवसर मिल्यो हैन। सम्पूर्ण हाम्रो चाहिँ अग्रज अगुवाहरूलाई पनि हृदयदेखि नम्र नमस्कार, परमेश्वरको परिपूर्ण आशिष। फर्स्टचोटि आएको, अब के भन्ने, सबै अलिकति नौलो नौलो जस्तो लाग्यो हैन। त्यही भएर अब त्यति चाहिँ अब घुलमिल हुने त्यो अब परिस्थिति सिर्जना भएन भनौँ न। अब त बिस्तारै हामीले चाहिँ प्रत्यक्ष देखेर नचिन्ने परमेश्वरले काम गर्नुहुन्छ, त्यसमा हामी विश्वास छौँ हृदयदेखि। तर हामीलाई चाहिँ यो कोमल हृदय पनि दिनुभएको छ क्या। अगाडि देखेपछि हामीलाई चाहिँ हैन एकदम आफन्त आफ्नो प्रेमहरू जागृत गराउनुहुन्छ, उत्साहित बनाउनुहुन्छ। उहाँ मेम पनि आउनुभएको थियो, उहाँ पनि पिताको सन्तान, म पनि पिताको सन्तान हैन। हामी सम्पूर्ण चाहिँ पिताको सन्तान भएपछि एकदम प्रेम भावहरू जगाउनु हुँदो रहेछ। त अस्ति त अब गए भन्ने त्यति उस पनि भएन, फर्स्ट टाइम भएको पनि होला। आज अब यसो जनहरू पनि त्यति गवाई चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नु भएन, त्यसैले चाहिँ गवाई भन्ने मौका पनि जुट्यो। त्यसमा पनि पिताले धन्यवाद छ मसीह येशूको नाममा। अस्तिकै गवाई भन्न चाहन्छु, म आएको अब परमेश्वर पितामा चाहिँ जुडेकै दिनमा हैन, मेरो यो हात चाहिँ कहिले पनि यसरी दुख्दैन कि दुख्ने थिएन। अहिलेसम्म अब काम गरिरहेको छु। म यो कतारमा बसेको पनि 25 वर्ष भयो, 2000बाट सुरु भएको काम गरिरहेको छु हैन। त्यस्तै कहिले पनि यो हात दुखेको थिएन। अब यहाँ महिमामा अब हामी चाहिँ जुट्यौँ। अब सरहरू म्यामहरूले चाहिँ वचन अथवा चाहिँ गवाई हैन त्यो भन्दै जाँदाखेरि मेरो हात त अब झन् दुख्ने चाहिँ सुरु भयो क्या, माथि उठाउन नसक्ने। जस्तै अब मैले अब गवाई भन्यो भने मैले यसरी माइक समाउनुपर्छ, यो माइक समाउँदा पनि नमिल्ने स्थिति भयो। पिताको योजना सायद यो केही चाहिँ उत्साहित केही हैन हामीलाई चाहिँ प्रकट गर्नु थियो, गवाई चाहिँ प्रस्तुत हुने चाहिँ मौका चाहिँ जुडाउनु थियो, त्यसैले होला। त अब महिमाभरिमा त्यत्तिकै चाहिँ अब भात चाहिँ यसरी नै राखेर अब त्यो महिमा पनि सम्पन्न भयो हैन। त्यसमा पिताको धन्यवाद छ मसीह नाममा। अब यहाँ प्रार्थना हुँदाखेरि पितासँगै नै सुम्पेँ, पिता म त हजुरको महिमामा जुटेको, मेरो हात त यसरी चाहिँ अब यसरी दुख्यो भने त साँझ मैले काम गर्नुपर्ने हुन्छ हैन। हामी अर्काको चाहिँ देशमा छौँ, कर्मभूमि छौँ, काम गरिरहेछौँ, काम गर्ने बाटो वातावरण पनि हजुरले नै मिलाउनु भएको छ। अब त्यो काम त मैले पनि गर्नु पर्यो, मैले पहिला नसार्दासम्म त म अगाडि पुगिँदैन, बाटो त हजुरले देखाउनु भएको छ, तर पाइला त मैले सार्नुपर्ने हुन्छ, काम पनि दिनुभएको छ, त्यो काम पनि मैले गर्नुपर्ने हुन्छ। त्यसैले यो हात त हजुरको, यो त माथि शिरभन्दा माथि लान सक्ने योग्यता बनाउनु पर्छ भनेर जब मैले भने त साँझ पख त हात त फेरि जस्तो।
मैले केही पनि उठाउन सक्छु है। हेर्नु न पिताको यो योजना। परमेश्वरले करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। समयलाई मध्यनजर गर्दै आजको यो गवाई म यतिमै टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण परमेश्वर पिताको निर्दोष पवित्र जनहरूमा मेरो नम्र नमस्कार भन्दै म यहाँबाट छुट्टिन चाहेँ। धन्यवाद।
गर्छु। जगतका महान मालिक सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमात्मा पिताको योजनाद्वारा आज परमेश्वर पिताले हरेकलाई उहाँको राज्यमा चुनी चुनी ल्याउनु भएको छ। हरेकलाई उहाँको राज्य खोजी गर्ने यो मन दिनुहुने परमात्मालाई फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। हरेकलाई परमात्मा पिताले चुनेर ल्याउनु भयो र आज यो माहौलमा पनि परमात्मा पिताले उत्साहित गराइरहनु भएको छ र सबैको निम्ति एकदमै परमात्मा पिताले के आवश्यक छ, के खाँचो छ भनेर परमात्मा पिताले आज यस स्थानमा ल्याउनु भएको छ। त पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। यस समय हाम्रो अमर सर हजुरलाई यस स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु। सर हजुरको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद परमेश्वर पिता। परमेश्वर पिताजीको महिमाको लागि पवित्र हात सुसम्मानको जोरदार ताली र लिड गरेर उत्साहित गराउँदै हुनुहुन्छ सर हजुर, उहाँलाई पनि परमेश्वरको बहुत ज्यादा आशिष र सम्मानको जोरदार ताली। यसै गरेर ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपाल दोहा कतार शाखाका सरज्यू हजुरहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र सुसम्मानको जोरदार ताली। सम्पूर्णमा नम्र नमस्कार। कतिको उत्साहित हुनुहुन्छ? बहुत ज्यादा है। आशिष होस् परमेश्वरले, होइन? यो समय मलाई त थाहा थिएन होइन परमेश्वरको योजना त। हामी पहिला यो दोहा कतारमा जब हामी स्टार्ट गरेका थियौँ, जो महिमा पहिला एक थियो भने एकबाट परमेश्वरले अनेक गराउनु भएको छ के, किनकि यो परमेश्वरको महिमा बढ्नु परमेश्वरले स्वयं बढाउनुहुन्न, परमेश्वरले पनि के गर्नुभयो, माध्यम गराउनु भयो र एकबाट दुई, दुईबाट चार गर्दै परमेश्वरको महिमा बढिरहेको छ। छ कि छैन? यसमा दुई मत छैन के होइन? परमेश्वरले एकबाट मात्रै नै अनेकद्वारा महिमा गराउँछु, अनेकद्वारा मैले चिन्ह और चमत्कारको कार्य गर्छु भनेर हरेकलाई अघि सरज्यू हजुरले भनिसक्नु भएको छ, हरेकलाई सामर्थ आत्मा दिनुभएको छ, जो आत्मा अहिले तपाईँ हाम्रो साथमा छ। छ कि छैन? त्यसैले सचमुच अहिले एकले मात्रै नभएर सारा जगतमा अहिले जसले विश्वास गर्छ, जो विश्वासद्वारा म कहाँ आउनेछ, उसले जस्तो इच्छा जस्तो चाहत राख्नेछ सोही अनुसारको हरेक इच्छा पुरा गर्नेवाला म यहोवा परमेश्वर हुँ भन्नुभएको छ। यहोवा परमेश्वरले हर हमेसा के गर्नुभएको छ, हाम्रो इच्छाभन्दा नि ज्यादा उहाँको इच्छा पुरा भइरहेको छ के। स्टार्टमा सचमुच हामी जब यो दोहा कतारमा सुरु गर्दाखेरि हामी हरेक ठाउँबाट के होइन, यो छैन कि सुरुमा हामी सुखवीर सर साथमा हुनुहुन्थ्यो, हामी साथमा हामी परमेश्वरको महिमा गरेका थियौँ होइन। त्यो बेलामा थोरै थियौँ के होइन। त्यसै गरेर महिमा गर्दै जाँदाखेरि, बढ्दै जाँदाखेरि सचमुच हामी त्यो समयमा लकडाउनभन्दा अगाडि हामीले प्रकाश सरज्यूलाई हामीले बोलाएका थियौँ होइन। बोलाइसकेपछि परमेश्वरको महिमा पनि बढ्दै गएको थियो र होइन परमेश्वरको योजना होइन त्यो समयपछि अनि बिस्तारै बिस्तारै एकबाट दुई, दुईबाट तिन होइन चार गर्दै अहिले परमेश्वरको महिमा यो दोहाभरि भरिएको छ कि हरेक परमेश्वरको योजना छ। परमेश्वरले त भन्नुभएको छ नि त, एक ठाउँ मात्रै महिमा छैन होइन, दुई ठाउँ मात्रै छैन, परमेश्वरको महिमा हरेक जग्गामा, हरेक जाति जातिमा छ। हरेक जातिबाट परमेश्वरले के गर्नुभएको छ? खडा गर्नुभएको छ होइन। हरेक जातिबाट एकलाई खडा गर्नुभएको छ। त्यही एकबाट अनेक बनाउनको लागि जसले जो एकबाट सुनेको, जो परमेश्वरको तर्फबाट खडा भएको जो अगुवा हुनुहुन्छ, तपाईँहरूले सही अगुवा पाउनु भएको छ। सही अगुवाबाट पाएको जो वचन तपाईँहरूले परमेश्वर पिताबाट आएको भनेर जसले मनन गर्छ उसले जीवन तुरुन्तै पाउँछ। जब तपाईँहरूले मानिसलाई हेर्नुहुन्छ, शरीरलाई हेर्नुहुन्छ, शरीरलाई हेऱ्यो भने के देख्नुहुन्छ? कोही मोटो देख्नुहुन्छ, कोही पातलो देख्नुहुन्छ होइन, कोही दुब्लो देख्नुहुन्छ, कोही होइन शरीरमा अङ्ग भङ्ग भएको देख्नुहुन्छ। त्यसलाई देखेर तपाईँ चल्नुभयो भने कहिले पनि जीवन पाउनुहुन्न। जीवन पाउनलाई आत्माको साथ चल्नुपर्छ। जो आत्मा तपाईँ हाम्रो साथमा छ, तर सचमुच त्यही आत्माद्वारा चल्नको लागि, आत्मादेखि आत्माको मेलमिलाप गराउनको लागि पनि परमेश्वरले यो स्थानमा परमेश्वरले होइन पठाउनु भयो। र स्वयं परमेश्वरले, मलाई त थाहा थिएन होइन, म त टिकटकमा त देखिरहन्थेँ होइन, राजु सरको टिकटक पनि हेरिरहन्थेँ होइन, राजु अनि उहाँ सरजीको पनि शिव, के नाम हजुरको? शिव होइन, उहाँको टिकटकहरू पनि देखिरहन्थेँ म। र कहाँ रहेछ त अब होइन थाहा छैन। अनि फेरि फोन गरेर बतायो होइन, बताएपछि अब लोकेसन हाल्नुहोस् भनेर अनि लोकेसन हालिदिनु भयो र यो स्थानमा परमेश्वर ल्याउनु भयो। यो पनि ईश्वरको परमेश्वर एक हुनुहुन्छ र एकै परमेश्वरको हामी महिमा गरेका छौँ। त्यसैले होइन जहाँ जसरी जुटे पनि, जहाँ जसरी परमेश्वरलाई पुकार गरे पनि, महिमा गरे पनि एउटै ईश्वरको महिमा गरेका छौँ। एउटै ईश्वरबाट आएको वचनलाई हामी समाएर हिँडिरहेको छौँ। गुरु येशू प्रभु एउटै हुनुहुन्छ, दुईटा हुनुहुन्न। उहाँकै माध्यमबाट हामी परमेश्वर कहाँ जाने बाटो हामीले पाएका छौँ र उहाँको माध्यमबाट नै हामी चल्दाखेरि सही मार्ग, सही दिशा हामी भेटाएर सचमुच परमेश्वरद्वारा आशिष हामी पाइरहेका छौँ, जो हाम्रो अगुवा र सरजीहरूबाट हामीले लिइरहेका छौँ र लिँदा लिँदै हामी अहिले सचमुच लडेको बेलामा, थलेको बेलामा परमेश्वरले उठाएर अहिले एकदम सुख शान्ति आनन्द फलवन्त परमेश्वरले बनाउनु भएको छ। यसमा ईश्वरलाई धन्यवाद। धेरै पनि बोल्न चाहेन किनकि समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र अहिलेको समयको लागि यति नै। चाहत पनि यही छ, हर हमेसा परमेश्वरको महिमा, उहाँको राज्य बढाउँदै हिँड्ने चाहत छ। यो पनि परमेश्वर पिताले पुरा गरेर हजुरको जीवन पनि सुख शान्ति हरेकको इच्छा आकाङ्क्षा आजको यो महिमाद्वारा पुरा भइसक्यो।
परमेश्वरको छोरी भएको लगभग 11 वर्ष पुगिसकेको छ र त्यही दोहा कतारमा पनि पहिला जुटिन्थ्यो भने अहिले मैले तिर्खाए लागे जसरी खोज्दै हिँडेँ होइन। यो कोरोनाको 19 कोभिडबाट छुटेको मेरो परमेश्वरको सत्सङ्ग महिमाको साथ आज आएर पाएको छु र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। परमेश्वरलाई लाख लाख धन्यवाद। र मैले सच्चाइ ग्रहण गरेको बर्दघाट सत्सङ्ग घरदेखि चिन्तामणि सर र सम्पूर्ण मेरा अगुवाई लिडरहरू र मेरो कृष्ण सर म्याम र राधिका म्याम लगायत प्रकाश सर, सम्पूर्ण सर हजुरहरूमा सम्मानको ताली। र यसै दोहा कतारमा सत्सङ्ग जुटाउन, परमेश्वरको अनुग्रह खुलाउनको लागि दिनरात नभनी खटिएर यहाँ हामीलाई सत्सङ्गको लागि यो परमेश्वरको महिमा स्थल उपलब्ध गराउनुपर्छ भनेर उपलब्ध गराउनु हुने सम्पूर्ण अगुवाई गुरुजनहरूमा मेरो आत्मादेखि नै सम्मान र परमेश्वरको परिपूर्ण आशीर्वाद र धन्यवाद। र परमेश्वरको गवाई भन्नुपर्दा मेरो परमेश्वरले दिनुभएको चिन्ह र चमत्कार हजारौँ छ। म परमेश्वर चिने त आफ्नै कारणले र परमेश्वरमा आएर परमेश्वरको चिन्ह र चमत्कारहरू धेरै मेरो शरीरदेखि लिएर मेरो परिवार र मेरो समाजमा धेरै परिवर्तन परमेश्वरले दिनुभएको छ। परमेश्वरले सबै गवाई भनेर त सकिँदैन, किनभने समय पनि हेर्नु पर्यो है। तर मैले परमेश्वरलाई चिनेदेखि, मैले परमेश्वरको राज्यमा आएदेखि र मैले चाहे र मैले के आवश्यकता छ परमेश्वरले दिनुभयो। र बिचमा दुष्ट शैतानका कारणले होला सायद, या मेरो कमजोरीले होला, बिचमा म परमेश्वरदेखि अलिकति टाढा हुँदा धेरै दुःख कष्ट भोग्दै परमेश्वरलाई म रुन्थेँ पनि, आँसु बगाउँदै सम्झिन्थेँ र कहाँ गएर भेटेला होइन, मैले खोजेको त्यो शिक्षा अनुग्रह मैले कहाँ पाउला भनेर हिँड्थेँ। र मैले धेरै लगभग 2 महिना काम गर्थेँ त 3 महिना सुत्थेँ, किनकि म फ्रिलान्स भिसामा छु। जहाँ काम गर्छु काम यति राम्रो पाउने कि है, धन्यवाद परमेश्वर भनेर काम गर्थेँ कि परमेश्वरलाई धन्यवाद। त्यसपछि त्यो काम 2 महिना भएको छैन, अनि त्यसपछि अनेकौँ कारण कम्पनीको कन्ट्याक्ट के हुने त्यस्तो हुन्थ्यो। अहिले लास्ट टाइम पनि म लगभग 3 महिना रुममै सुतेँ। र तर परमेश्वरलाई धन्यवाद, मान्छेहरू खाना नपाएर हिँड्छन्, मागेर हिँड्छन् है। मलाई चाहिँ पार्ट टाइम हुन्छ नि, होटलमा जस्तो 8 घन्टा ड्युटी हुन्छ नि इभिनिङ, त्यस्तोको लागि महिनामा मैले कामै नभए 1000-1200 कमाउँथेँ कि। त्यो परमेश्वरलाई धन्यवाद। र परमेश्वरको छोरी भएर नै होला सायद मैले कसै कुनै गलत काम गरेर खानु परेन है, कसैसँग मागेर खानु परेन, परमेश्वरले मलाई आजेर दिनुहुन्थ्यो। धन्यवाद परमेश्वरलाई। भन्नुहुन्छ नि त, आकाशमा उड्ने चरीलाई हेर, न त्यसले भकानी नै गरेको हुन्छ, न त खेती नै लगाएको हुन्छ, न त कटनी नै गरेको हुन्छ, तर पनि के छ त, फिक्री चिन्ता छैन, उसले खाइरहेको छ। त्यो परमेश्वरको यो गवाई मेरो जिन्दगीमा पनि लागू भयो। र आज आएर मैले परमेश्वरसँग मैले राम्रो जागिर पनि छैन, के गर्ने है, म यहाँ आएँ। त्यसपछि मेरो मन भएको थियो मतारगतिमतिर जाने, म उता बस्छु, म यसरी काम गर्छु भनेर, त्यो पनि पुऱ्याइदिनु भयो परमेश्वरले। मेरो मतारगतिमा काम पनि छ, रुम पनि त्यहीँ सरेँ। परमेश्वरलाई लाख करोड धन्यवाद। र सबैभन्दा ठुलो कुरा त म उतातिर रेन्ट तिरिसकेको थिएँ होइन, अनि म यता कसरी तिर्ने भो, जान नजाउँ कि जाउँ कि यस्तो कन्फ्युज भइरहेको थियो कि। अनि त्यो रुममा रेन्टवालाले चाहिँ म त मेरो यताको भिल्ला, उसको 4-5वटा भिल्ला रहेछ, त्यो भिल्लामा रुम हेर्दै आउँदैनस् भने मैले यता पे गरिसकेको छु, म आउँदिनँ भने मलाई यो महिनाको 300 मात्रै they sir भन्यो। तर मलाई कम्फोर्टेबल कस्तो भने त्यहीँनिर काम थियो क्या मेरो, खुट्टाले 5 मिनट लाग्ने। त्यसपछि म सर्दिनँ, के गर्नु, कता कता पैसा है, 200-300 नि धेरै हो नि त है हाम्रो लागि भन्ने सोचिरहेको थिएँ। त्यसपछि परमेश्वरको अगुवाई, उसले के भन्यो भने यो महिनाको दिँदै नदे, अब 1 तारिकबाट तैँले रेन्ट दिँदा हुन्छ, तँलाई सजिलो हुन्छ सर भन्यो क्या। धन्यवाद पिता। त्यसपछि म अनि यतातिर चेन्ज भएँ। अब यो महिना त म कति 20 तारिक सरेँ है, यो 10 दिनको नि लिन्छ नि त, कहाँ छोड्छ है। तर परमेश्वरको छोरी भएको कारणले परमेश्वरले त्यो पनि मलाई सहज बनाइदिनु भयो। परमेश्वरलाई लाख करोड धन्यवाद। र हरेक ठाउँमा परमेश्वरलाई नसम्झेर परमेश्वरलाई म अधुरो थिएँ। किन अधुरो थिएँ भने मैले एकचोटि खाएको थिएँ नि त होइन, खाएको चिज फेरि पनि खाउँ खाउँ लाग्ने रहेछ क्या होइन। चट्ट छ वचन मैले नि त चाखे है, चट्ट छ वचन मैले नि चाखे है, मन पर्यो मलाई त फेरि खाने है, मन पर्यो मलाई त फेरि खाने है। धन्यवाद परमेश्वरलाई। यस्तो हुँदो रहेछ के, जब एक चिज आफूले खाइसकेपछि त्यसको स्वाद पाइसकेपछि कहाँ गएर खाउँ कहाँ गएर पाउँ हुँदो रहेछ। आज त्यो मैले महसुस गरेँ र म ह्यापको साथमा परमेश्वरलाई लाख करोडौँ धन्यवाद दिँदै आजीवन परमेश्वरको महिमा गर्दै परमेश्वरको राज्यलाई धुम मचाउँदै है परमेश्वरको काम गर्दै सदा सर्वस्व परमेश्वरको बाटोमा औँला समाउँदै हिँड्नेछु। र परमेश्वर चाहत त्यही हो। परमेश्वरलाई लाख करोड धन्यवाद र सम्पूर्ण मेरो सरहरू र जनहरूलाई पनि सम्मानका तालीका साथै मेरो शब्दहरू यही उजागर पार्दै शिव सरलाई।
परमेश्वरको राज्य गर्नुपर्छ भनेर होइन आफ्नो काम विशेषतालाई नै पछाडि राखेर अगाडि बढ्दै हिँड्नुहुने राजु सर, सुस्मिता म्याडम उहाँहरूलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार। यहाँ पाल्नुभएका सम्पूर्ण सर म्याडमलाई नि मेरो हृदयदेखि नम्र नमस्कार। जति पनि परमेश्वरको सन्तान छोराछोरी प्यासी प्यासी जनहरू हुनुहुन्छ त उहाँहरूलाई पनि म सभाको तर्फबाट नम्र नमस्कार, उच्च सम्मान। हाम्रो शाखामा हुनुहुने चलाउनुहुने श्रीमाया म्याडम, गौमती म्याडम उहाँलाई पनि हृदयदेखि नै यस महिमा घरको द्वारा नम्र नमस्कार, उच्च सम्मान। ईश्वरलाई धन्यवाद गर्छु। सुसमाचार पाएँ घर छिमेकीद्वारा।
गरम चङ्गाइ गरिदिनु भयो बिन्दु म्याडमले, उहाँलाई पनि परमेश्वरबाट भरिपूर्ण आशीर्वाद। र ईश्वर चिन्न पाए पनि मेरै छोराछोरीको कारणले पहिलाको अवस्थामा होइन, म सुरुमा आएको मेरो छोराछोरी मेरो नानीहरूको उसले होइन, पहिला गाउँघरमा के थियो भने कतिजनाले त मेरो पुरानो गवाई सुन्नु पनि भयो होला होइन, ईश्वरलाई धन्यवाद गर्छ होइन। पहिला के हुन्थ्यो भने एकदम गाउँघरमा सातो जाने है, पहिलो नानी सातो गएको गई डक्टर कहाँ जाने अनि यताउति जान्ने कहाँ लाउँदा पनि ठिक नहुने होइन, जान्ने कहाँ लगायो भने पनि एकदम कुखुराको भालेहरू यस्तो लिएर अझै सानो पनि नहुने, एकदम फर्किने चाहिन्छ भन्नुहुन्थ्यो है। हप्तै पछि साथै जाने कतिवटा भाले खोज्ने है। अनि मैले सुसमाचार पाएँ होइन, मेरो घर छिमेकीले भन्नुभयो विश्वासमा जाऊ सबै कुरा ठिक हुन्छ, यो के अरे कुखुराको भाले पनि चाहिँदैन, केही पनि चाहिँदैन। छोराछोरीलाई त के त हप्तै पछि सातो जाने, हप्तै पछि कतिवटा कुखुरा खोज्ने है, कुखुरा नभएसम्म फेरि सातो नआउने त्यो अवस्था थियो होइन। त्यो अवस्थामा पनि ईश्वरले चिनेर ईश्वरको महिमामा गएर होइन, त्योबाट पनि सबै छुटकारा गरेर के त छोरीलाई कुखुराको भाले पनि चाहिएन होइन, आनन्दको जीवन दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु। अर्को गवाई पुरानो गवाईहरू त यो 10 वर्षका अनागिन्ती छ होइन। के त मेरो सरजी फेरि कस्तो हुनुहुन्थ्यो अनि होइन, रोजगारको लागि विदेश जानु के अरे इन्डिया जानुभएको, के अरे कम्पनीमा काम गर्नुहुन्थ्यो होइन, सधैँ लड्ने झगडा गर्ने, अनि फेरि घर चाहिँ गए पनि यस्तो दाजुभाइहरूसित पनि झगडा गर्ने त्यस्तो गर्नुहुन्थ्यो है। अनि म फेरि विश्वासमा हिँडेको, विश्वासमा हिँडेर पनि पहिला त विश्वासी नहुँदा त आफ्नो बुद्धि लगाएर लडाइँ झगडा नगर्नु हामीलाई गाह्रो हुन्छ। अब जुन हो शिरमा नै झगडा गरेपछि त ओल्लो घर पल्लो घरले हामीलाई नराम्रो देख्छ नि त, अनि नगर्नु भन्दा मान्नुहुन्थेन। जब ईश्वर चिने होइन, उहाँको मन यसरी ए पिता उहाँ लडाइँ झगडा गर्नुहुन्न, म 3 महिनाको लागि इन्डिया गएँ होइन, त्यहाँ पनि फेरि लडाइँ झगडा यो छोरी लिएर कता जाने होला यस्तो मन बनाउनु भयो। फेरि त्यो बेलामा पनि त्यो टाइममा पनि ईश्वरलाई सम्झिएँ होइन, ईश्वर सम्हाल्नेवाला हजुर हुनुहुन्छ, उहाँको लडाइँ झगडा रिस घमण्ड के कारणले आएको छ तपाईँ जान्नुहुन्छ, लडाइँ झगडा गर्ने मन नगराइदिनुहोस् भनेपछि के त पिट्न भनेर गएको मान्छे पनि फर्केर आउने योग्यको गराउनुहुन्थ्यो ईश्वरले होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अहिले के भन्नुहुन्छ भने म त तेरो लागि सुध्रिएको अहिले त भन्नुहुन्छ कि है। अनि मैले के भन्छु भने मेरो लागि सुध्रिएको होइन, ईश्वरले सुधार्नु भएको होइन मेरो श्रीमानलाई अनि यो आत्मा अहिले त्यस्तो लडाइँ झगडा गर्नुहुन्न। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पहिलाको समय रौसी खाएर लडाइँ झगडा गर्नुहुन्थ्यो नि, अहिले त झन् रौसी नखाने खानै नपर्ने ठाउँमा हुनुभएको छ। त्यो पनि ईश्वरको इच्छा योजना होइन। आज बिन्ती प्रकाश यो अवस्थामा राख्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो नयाँ गवाई भन्न पर्दा मेरो छोरीको गवाई हो। एकदम बिरामी थियो होइन, के अरे ज्वरो आउने, रुगाखोकी, यस्तो शरीरहरू दुख्ने, घाँटीहरू दुख्ने भएको थियो होइन। अनि त्यहाँबाट फेरि आमा पनि विश्वासी हुनुहुन्छ, सबैजना विश्वासी, उहाँले पनि चङ्गाउनु भएछ। अनि मैले पनि फोन गरेँ होइन, प्रार्थना गरेँ, जुट्ने पनि म अहिले धेरै समय भइसक्यो है नजुटेको, स्वयं पिता जान्नुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अगाडि दिनहरूमा बढाउनु आज के त मेरो छोरीलाई पनि एकदम भल्लाचङ्ग राखेर एकदम सन्चो भएर हिजो आरामसित कुरा गर्ने योग्य गराउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अर्को गवाई भन्नु त गवाई त ईश्वरले अनगिन्ती पाइले पछि दिनुभएको छ होइन, समय साथ दिनुपर्छ होइन। मेरो अनुहारमा के एकदम चाया पोतो आएको थियो कि है, अनि एकदम चाया पोतो आएको एउटा म्याडमको गवाई सुनेको थिएँ होइन। शरीर अङ्ग त ईश्वरले देखेर ठिक पार्नुहुन्छ नि होइन, शरीर बाहिरको चाया पोतो धब्बाहरू पनि हरेक कुरो ठिक गराउनुहुन्छ भनेर यसरी गवाई सुनेको थियो। त्यो गवाईको याद गरेर होइन मैले पनि मेरो अनुहारलाई चङ्गाएको होइन, मेरो चाया पोतो धेरै नै हटाइसक्नु भएको छ होइन। यो पनि पुरै घटाउँछ भन्ने मलाई पुरा विश्वास छ ईश्वरमा। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। हरेक वचनमा भनेको छ कि गन्ती कति 22:19 भनेको छ होइन, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, के उहाँले बोलेपछि त्यो कुरा पुरा गर्नुहुन्न र भन्नुभएको छ होइन। परमेश्वर के त ढाँट्नुहुन्न कि कहिल्यै पनि होइन। हाम्रो मन बरु अहिले गरौँला भोलि गरौँला भनेर यस्तो ढाँट्ने मान्छे हो होइन। मनुष्य कहिले काहीँ लोभ लालच आउँछ भने ईश्वरमा त्यो आउँदैन होइन। म के त ईश्वर ढाँट्नुहुन्न र कारण उहाँ मानिसको सन्तान पनि हुनुहुन्न होइन। हामीले परमेश्वरलाई देखेर विश्वास गरेको हो त होइन। आज ईश्वरले गर्नुभएको अचम्मका कामहरू होइन हरेकको जीवनमा गर्नुभएको देखेर हामीले आज विश्वास गरेको ईश्वरले के त ईश्वरमा गएपछि यो कुरा पुरा हुन्छ है भनेर हिजोको दिनमा 10 वर्ष अगाडि पनि मैले ईश्वरमा गएपछि सबै कुरा पाइन्छ भनेर गएको थिएँ नि। आज ईश्वरले पुरा गर्नुभयो ढिलो चाँडो होइन। मेरो श्रीमानलाई पनि सुधारेर अहिले लडाइँ झगडा नगर्ने योग्यको ईश्वरले गराउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले दिनुभएको गवाई आजलाई यति नै। यहाँ आउने आत्मीय जनहरूलाई यो गवाईले फलभन्दा आशिष मिलोस्, अनुग्रह शान्ति। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज